यहाँबाट टक्क पैसा झिक्नु पर्यो। क्यास।
카드를 읽고 있습니다. 잠시만 기다려 주십시오.
Okay.
어서 오십시오.
English. Withdraw. कति? 5000 झिक्नु पर्यो। 50,000। 50,000को किन्दा कति पर्दो रहेछ? अघिल्लो पटक त 10,000 परे जस्तो लाग्थ्यो। यसपालि आज शनिबारै लास्ट आवरमा किनिरहेको छु, खत्रै पर्छ होला सायद। नो। ल। 1, 2, 3, 4, 5, ठिकै छ। अब यो 5000 यता गोजीतिर हालौँ। कार्डलाई पनि पर्समै राखौँ। अब जाउँ लोट्टो किन्न। लोट्टो किन्न चाहिँ कार्डले मान्दैन क्या, क्यास नै चाहिन्छ भन्छ है। खै किन हो कार्डले हुँदैन अरे, अरू सामान चाहिँ हुन्छ, लोट्टो चाहिँ किन हुँदैन भन्ने यो लोजिक चाहिँ मलाई पनि थाहा छैन किन हो। तपाईँहरूमध्ये कसैलाई थाहा छ भने किन कार्डले चाहिँ लोट्टो किन्न नमिल्ने किन बनाएको हो, यो कुरा चाहिँ भनिदिनु होला ल। है। म चाहिँ अब आइपुग्न लागिसकेँ। यो चाहिँ सियु पसल भनेको चाहिँ 24 आवर पसल हो है। Nice to see you. ल, म चाहिँ लोट्टो किन्ने ठाउँमा पनि आइपुगेँ। लोट्टो अब खत्रै छानौँ। आज धेरै नै किन्नेवाला छु म, त्यसैले गोलो पनि लगाऊँ। यो तिनवटा चाहिँ मैले छान्छु होइन, बाँकी चाहिँ अटोमेटिकवाला लेख्छु क्या, मेसिनले चुज गरेको। तपाईँहरूलाई लोट्टो कसरी काट्ने भन्ने थाहा छैन भने यहाँ चाहिँ यसरी एउटा कोलम हुन्छ होइन, यसमा चाहिँ तपाईँले 6वटा नम्बर चुज गर्नुपर्ने हुन्छ। अनि यो चुज गरेको नम्बर चाहिँ तपाईँको नम्बरसँग मिल्यो भने चाहिँ तपाईँले चाहिँ पैसा पाउनुहुन्छ कि, त्यसरी हो। यो एउटा कोलमको 1000 रुपियाँ, यो 5वटा कोलम हुन्छ, 5वटा कोलमको 5000। यो एउटा मात्रै लेख्छु भन्नु पनि पाउनुहुन्छ, यो सबै चुज गर्नु पनि पाउनुहुन्छ। म चाहिँ यो सबै चुज गर्छु आज। टोटल कतिवटा आउँछ भन्दा एउटाको 5000 पर्छ होइन, एउटाको 5000, अनि 50,000को किन्दा चाहिँ 10वटा आउने भयो होइन त। मैले चाहिँ यसरी गोलो लगाइसकेको छु। यो चाहिँ अब लगेर उता दिन्छु, अनि उताबाट चाहिँ मलाई दिनुहुन्छ होला। 8, 9, 10, 7वटा चाहिँ अटोमेटिकवाला लिनु पऱ्यो। 이거 세 개 하고 7개 자동। 7개 자동। 50,000, 10,000, 20,000, 30,000, 40,000, 50,000।
एकैछिन त गनौँ है। 1 2 3 4 5 6 7 8 9 10। अब चाहिँ यो लिएर टक्क घरतिर जानुपर्छ। पऱ्यो भने म तपाईँहरूलाई पनि देखाइहाल्छु होइन। यो चाहिँ अब टक्क पर्समा राखौँ। लास्टै तिर्खा लागिरहेछ, एउटा जुस पनि खाइदिउँ नि त। के खाउँ होला, यो खाइदिउँ है। इगो 하나 रहेछ कार्ड पनि। मैले त
이게 뭐야?
이거 카메라.
왜 달고 다니는 거야?
이거 동영상 만들어서 인터넷에 올리려고요.
응. 음. 계산이 안 됐어.
네?
카드가 안 됐어.
카드가 안 됐어요? पैसै काटिएन छ होइन। अनि आएर त्यो भन्दै हुनुहुन्थ्यो, ए के अरे हिसाब भएको छैन अरे, पैसा काटेर चाहिँ मेसिनले भन्नुभएको थियो। अनि जाडो भयो, चिसो चिसो भयो। अब यो लगाउँ। मेरो साइकल चाहिँ यता छ है, यहाँ छ। म तपाईँहरूलाई कोरियाको यो देखाउँछु सिन हल्का। यो कोरियाको मेरो बस्ने एरिया यही हो। म चाहिँ अलिकति उता भित्रतिर बस्ने भएको भएर फाँट छ। यो चाहिँ म सामान किन्न आउने ठाउँ। अनि अहिले चाहिँ तिर्खा लाग्यो, अनि त्यही भएर यो जुस खान लागिरहेको। अघि त्यहाँ पसलमा चाहिँ यसलाई यो डिभाइसलाई के हो भन्दै हुनुहुन्थ्यो। मैले क्यामेरा यहाँ राखेर गएको थिएँ नि त, अनि क्यामेरा हो भनेको के गर्नु लाग्यो भन्नुभएको थियो, भिडियो बनाउने भनेर भनेको, ए भन्नुहुन्थ्यो। अब चाहिँ लोट्टो पनि किनिहाल्यो होइन। कति बजेछ अघि, के अरे पैसा काटेन भन्नुभयो पसलको मान्छेले। अनि हेरौँ हो कि होइन रहेछ। मेरो डबल काट्यो भने त मलाई घाटा लाग्छ नि त फेरि। ल म चाहिँ अब घरतिर लाग्छु, तपाईँहरूलाई यहाँको सिन पनि हल्का हल्का देखाउँछु यतापट्टि कस्तो छ भनेर होइन। मेरो साइकल यहीँ छ, देखिरहेछ होला। यतापट्टि यो तलको बाटो गयो भने चाहिँ म पहिला बसेको ठाउँ पुग्छ है, पोचन सिटी पुग्छ यो बाटो चाहिँ। अनि यता चाहिँ अब म घर जाने बाटो, म चाहिँ अब घरतिर लाग्छु साइकल लिएर यसरी टक्क लाएर। देखिया छ कि छैन भन्नुहोस् है, देखिरहेछ होला होइन। ल अब चाहिँ म घरतिर कुदेको है त। यता चाहिँ रेस्टुरेन्टहरू पनि सबै छ। अनि अघि मैले भनेको सियु यो हो। यहाँ चाहिँ 24 घन्टै खुल्छ कि यो पसल। अनि यहाँ आएर सामानहरू केही किन्न मन लाग्यो भने राति हुँदो यहाँ सबै सामानहरू पाउँछ, सबै भन्नाले धेरै जसो सामानहरू पाउँछ है। अनि अब चाहिँ फेरि यतै भाग्नु पऱ्यो।
आज चाहिँ शनिबार र आइतबार चाहिँ यो चोकमा चाहिँ ट्राफिक लाइट अन गर्दैन है, बिदाको दिन हो। अब किन हो अन नगर्ने भन्ने थाहा भएन। यहाँ चाहिँ फोहोर थुपारिराखेको रहेछ। शुक्रबार र सोमबार चाहिँ फोहोर लिएर जान्छ कोरियामा चाहिँ, हप्ताको दुईचोटि। सोमबार हो कि मङ्गलबार हो, सोमबार र शुक्रबार होला। अनि यो म अघि आएको मार्ट, अब चाहिँ यताबाट सिधै घरतिर, किनभने ढिलो पनि भइसक्यो नि त, अबेला पनि भइसक्यो। अब घर जाउँ। यो चाहिँ पेट्रोल पम्प हो, अघि पनि देख्नु भएको थियो होला है। अघि चाहिँ म यो सिधै अगाडिको यो बाटो आएको थिएँ होइन, अब चाहिँ म तपाईँहरूलाई यो गल्लीबाट लिएर जान्छु है। गल्लीबाट, यो बाटो अलिकति छिटो पनि छ, सर्टकट पनि। यताको यो दाहिनेतिर चाहिँ खोमुलसाङ भन्ने ठाउँ, यहाँ चाहिँ के अरे त्यो पुरानो सामानहरू लिएर आएर बेच्ने ठाउँ। मैले अस्ति कागज लिएर आएर बेचेको पनि यहीँ हो। अहिले पनि फेरि कागजहरू टन्नै भएको थियो, लिएर आएर बेच्नुपर्ने। आज बिजी पुरै रेस्ट गरियो आज, मजाले 10 बजे उठ्यो, जे होस् अलिअलि थकाइ मऱ्यो। अनि त्यो थकाइ मऱ्यो पनि फेरि साइकल लिएर हिँडिहालेँ एकछिन, फेरि थकाइ लाग्यो, उस्तै हो। घर गएर अब फेरि खाना बनाउनु परिहाल्छ, भोलिदेखि काम छ। अब फेरि कति दिन हो बिदा नहुने, खै घरतिर जाउँ कि भनेर यसो मुड पनि बनाऊ भनेको कम्पनीले यहाँ पख पख अहिले मान्छे छैन भनेर लगाएछ। फेरि म गएपछि फेरि यहाँ काम गर्ने मान्छे त्यति धेरै छैन क्या, जानेको भाइहरू सबै नयाँ नयाँ भाइ बहिनीहरू छ, अनि त्यति मेसो हुँदैन उनीहरूलाई। अनि अब म पनि भएन, अनि त्यसपछि हाम्रो कम्पनी बोस पनि यताउति बिजी भयो भने कसले काम गराउने कसले सिकाउने भन्ने हुन्छ। अर्को एकजना पुरानो मान्छे थियो, ऊ चाहिँ आइपुगेको छैन क्या उसको देश गएर, अनि त्यही भएर खै अब आउँछ कि आउँदैन भन्ने पनि थाहा छैन। मान्छे पनि धेरै छैन अहिले, सबै जाडोमै घर जाने, यहाँ बस्न सकिँदैन भनेर धेरैजनाले टिकट काटिसकेछ है। ओके, मेरो घर पनि आइपुग्नु लाग्यो नि त, तपाईँहरूले चिन्नुहुन्छ होला हो। अब त मेरो घर पनि है भिडियो हेर्दै हेर्दा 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 राति भइसक्यो, क्लियर देखिएको छ कि छैन, चिसो चिसो भइसकेको छ। आइया कस्तो ठुक्केको हो। यता यो फार्म एरिया चाहिँ पुरै अफरोड हो नि त। यताको चाहिँ के अरे बाटो त्यस्तो बनाउँदैन क्या, के अरे हो त नि, बाटो पिच गर्ने अनि त्यसपछि त्यस ढलान गर्ने त्यस्तो हुँदैन क्या। त्यस्तो भयो भने चाहिँ पानीभित्र जाँदैन यस्तै के भनेर चाहिँ त्यस्तो गर्दैन क्या। थोरै एरियामा मात्रै गर्छ होइन, स्पेसल एरियामा मात्रै, माथि हाइवेमा मात्रै त्यस्तो गर्छ। अब चाहिँ कोरियामा जाडो सुरु भयो। नेपालतिर के हुँदैछ? नेपालतिर पनि सुरु भइसक्यो होला है जाडो। यता चाहिँ माइनसमा जान थालिसक्यो। चिसो हुन्छ बिहान उठ्दा चाहिँ हात काटिन्छ गजबै तालले।
लुगा पनि उठाएर लिएर जानु पऱ्यो। हुन्छ, म चाहिँ घर पनि आइपुगिसकेँ। तपाईँहरूले भिडियो अन्तिमसम्म नै हेरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद। अनि हामी अब फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.